पालिकामा आन्दोलन गर्यौं, जिल्लामा आन्दोलन गर्यौं, प्रदेशमा आन्दोलन गर्यौं, केन्द्रमा आइसकेपछि राजनीतिक दलहरूका पार्टी कार्यालयहरूमा धरना बस्यौं, सुन्छन् कि भन्यौं, सुनेनन्। हामी अनसन बस्यौं, अनसन बस्दा त बुझ्छन् कि भने त्यो पनि बुझेनन्। त्यसपछि हामी अहिले यहाँ माइतीघर मण्डलामा छौँ। हामी माइतीघर मण्डला र बानेश्वर क्षेत्र नेपाली शिक्षक कर्मचारीले कब्जा गरेका छन्। यस सिंहदरबारभित्र रहेका शासकहरू देख कति नेपाली शिक्षक कर्मचारी यहाँ आएका छन्। सबैको मनमा आक्रोशको आगो बलेको छ। त्यो आगोले भोलि जेसुकै ध्वस्त गर्न सक्छ। होसियार, होसियार, त्यो आगोले भोलि जेसुकै ध्वस्त गर्न सक्छ। आज जुलुसमा पनि हेर्नुहोस्, हामीले पहिले नारा लगायौँ, सुन्छ कि भन्यौँ, सुनेको देखिएन। मौन जुलुस भयौँ, कतै लिँदाएर घुरेको सुनिन्छ कि भन्यौँ, त्यो पनि सुनिएन। आज मोबाइलको टर्च बालेर खोज्यौँ, नेपाल सरकार कहाँ छ, कतै भेटिएन। आदरणीय साथीहरू, तर यो जमातले हामीले भनेका छौँ, यस पटकको आन्दोलन नयाँ सम्झौता थप्नका लागि होइन, विगतका सम्झौताहरू सम्बोधन हुने गरी विद्यालय विद्यार्थी शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन जारी गर्नका लागि हो। यो सडकमा मर्नु परे मरौला, नुन खोर्सानी खाएर बस्नु परे बसौला, तर हातमा एक थान विद्यालय शिक्षा ऐन नलिकन हामी विद्यालय फर्कदैनौँ, हामी घर फर्कदैनौँ। आदरणीय साथीहरू, पीएमले भन्नुभएछ, प्रधानमन्त्रीले भन्नुभएछ, खोइ किन आउनुभयो शिक्षक साथीहरू, म माग पुरा गरिदिन्छु, तपाईँहरू जानुहोस्। के हामी उहाँले बोलाएर आएका हौँ? होइनौँ, हामी उहाँले बोलाएर आएका होइनौँ। त्यसैले उहाँले जानुभन्दा हामी जाँदैनौँ, हामी फर्किँदैनौँ। हो, एउटा शर्तमा हामी जान्छौँ, त्यो संसदबाट विद्यालय शिक्षा ऐन जारी गरिदिनुहोस्, त्यही हातमा लिएर हामी हाँसी खुसी धन्यवाद दिएर फर्कन्छौँ, धन्यवाद दिएर जान्छौँ। एउटा कहावत छ, फ्रान्समा पेरिस सहरमा आगो लागिरहँदा निरो बाँसुरी फुकिरहेथे। त्यस्तै काठमाडौँका सडकमा शिक्षकहरूले ढाकिसक्दा नेपाली शासक निरोहरू बाँसुरी फुकिरहेछन्, मादल बजाइरहेछन्, गिटार बजाइरहेछन्। होसियार, त्यो आगोको लप्कोले जसलाई पनि भेट्न सक्छ, सत्ताको कुर्सीलाई पनि भेट्न सक्छ। शिक्षा मन्त्रीले गुनासो गर्नुभएछ, हामी उहाँलाई आदर गर्छौँ, सम्मान गर्छौँ, किनभने शिक्षकले सम्मान मात्र जानेको छ, आदर मात्र जानेको छ, शिष्ट व्यवहार मात्र जानेको छ। मसँग त वार्ता गर्ने आउनु भएन, मलाई पत्याउनु भएन भनेर गुनासो गर्नुभएछ। हामी नेपाली शिक्षकहरूको कम्तीमा त्यति बुद्धि छ, ठेकीभित्र पानी हालेर हामी मै पार्दैनौँ, किनभने त्यसबाट घिउ निक्लिँदैन। जोसँग बस्दा र वार्ता गर्दा परिणाम आउँछ, त्यो बाहेक कसैसँग वार्ता गर्न हामी जाँदैनौँ, कसैलाई भेट्न हामी जाँदैनौँ। नेपाली शिक्षकसँग त्यति बुझाइ छ, त्यति बुद्धि छ। हामीसँग तीनवटा शर्त छन्। मेरो आवाज सिंहदरबारसँग पुग्ला नपुग्ला, तर यी लाखौँ, करिब 2 लाख शिक्षकको एकसाथ आवाज पुग्यो बोल्यो भने त सिंहदरबारमा पुग्छ। साथीहरू, म तपाईँलाई भन्छु, साथीहरू हामीलाई के चाहिन्छ भन्छु, तपाईँहरूलाई एकै साथमा भन्नुहुन्छ अग्रगामी शिक्षा ऐन भनिदिनु होला। आदरणीय साथीहरू, हामीलाई के चाहिन्छ? आदरणीय साथीहरू, हामीलाई के चाहिन्छ? आदरणीय साथीहरू, मैले भने हामीले तीनवटा शर्त राखेका छौँ। तपाईँहरूलाई लाग्दो हो नेपाल शिक्षक महासङ्घका नेताहरू कति हठी छन्, कति घमण्डी छन्, सरकारले बारम्बार वार्तामा बोलाएको छ, यिनीहरू गइरहेका छैनन्, पत्याइरहेका छैनन्। के आन्दोलनले मात्रै समाधान निस्कन्छ? वार्ता चाहिँदैन, संवाद चाहिँदैन? हो, वार्ता र संवाद चाहिन्छ, तर वार्ता र संवादका लागि वातावरण निर्माण हुनुपर्छ। वातावरण निर्माणका लागि हामीले तीनवटा शर्त राखेका छौँ।
पहिले सरकारले भन्नु पर्यो के ऊ बर्खे अधिवेशन बोलाएर तुरुन्तै शिक्षा ऐन जारी गर्न तयार छ, अथवा के संसदको विशेष अधिवेशन बोलाएर शिक्षा ऐन जारी गर्न तयार छ, अथवा अध्यादेशबाट शिक्षा ऐन जारी गर्न तयार छ। यी तीनवटा शर्तमध्ये एउटा शर्तमा सरकार तयार भएपछि हामी उहाँहरूसँग बसेर संवाद गर्नेछौँ। अन्यथा नेपाली शिक्षक कर्मचारी रित्तो हात फर्किन यसपटक आएको छैन। एउटा थप सम्झौता लिएर जानका लागि यसपालि आएको छैन। आफ्ना तमाम समस्याहरू समाधान हुने, देशको विद्यालय शिक्षाले नयाँ बाटो पक्र्ने एउटा अग्रगामी शिक्षा ऐन लिएर मात्र जाने गरी आएको छ। त्यसैले यसतर्फ पनि प्रतिबद्ध भएर आन्दोलनको मोर्चामा डटिरहन साथीहरूलाई हार्दिक आग्रह गर्दछु। अझै पनि सबै नेपाली शिक्षक कर्मचारी साथी आइपुग्नु भएको छैन, केही बाटोमा हुनुहुन्छ, केही त अझै हिँड्न बाँकी छ। सबै साथीले आफ्ना आफ्ना विद्यालयको को को साथी शिक्षक कर्मचारी बाँकी हुन्छ उहाँहरूलाई पनि काठमाडौँ बोलाउन म हार्दिक आग्रह गर्दछु। हामीले सरकारको विरोध गरिरहेका छैनौँ, कुनै सरकार विशेषको विरोध गरिरहेका छैनौँ। हिजो पनि सरकार थियो, हाम्रो थिएन। आज पनि सरकार छ, हाम्रो होइन। भोलि पनि सरकार हुनेछ, हाम्रो हुने छैन। एउटा शिक्षक भएर हेर्दा यी तमाम सरकारको अनुहार ठ्याक्कै उस्तै छ, कुनै सरकारको अनुहारमा कुनै फरक छैन। त्यसैले आदरणीय साथीहरू, हामीले उद्घोष गरिसकेका छौँ, जितिन्छ कि बितिन्छ भन्ने नारा हामीले घन्काइरहेका छौँ। यो अर्थ बित्नका लागि होइन, यो नारा जित्नका लागि हो। हामी बित्ने अवस्थासम्म लडेर भए पनि जित्छौँ भन्ने हो यो नाराको आशय। त्यसैले नेपाली शिक्षक कर्मचारीको जित अनिवार्य छ। यो सरकार, यो संसद विद्यालय शिक्षा ऐन जारी गर्न बाध्य हुनेछ। शर्त केवल एउटै छ, तपाई सबै शिक्षक कर्मचारीले आन्दोलनको मोर्चामा डटिरहनु पर्नेछ। मलाई विश्वास छ तपाईहरू डटिरहनु हुनेछ। तपाईको त्यही बल प्रयोग गरेर जति नै बलिया हुने भन्नेलाई पनि हामी परास्त गर्नेछौँ र शिक्षा ऐन जारी गर्न बाध्य पार्नेछौँ। तपाईहरूको यो अपार उपस्थितिका लागि राष्ट्रिय समितिको तर्फबाट, आन्दोलन परिचालन समितिको तर्फबाट, 15वटा आबद्ध सम्बन्ध संस्थाको तर्फबाट, रात इसिडी लगायत सबै सरोकार समूहका साथीहरूको तर्फबाट हार्दिक अभिवादन र धन्यवाद प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, अभिवादन, क्रान्तिकारी अभिवादन, लाल सलाम, जय नेपाल।